नमस्ते सबैजनालाई, वरिपरि सबैलाई नमस्ते। यो फुल गमला चाहिँ त्यही हो, यहाँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको अभियान चाहिँ देश विदेश सबैले नै हेरिरहेको हुन्छौँ होइन। अनि त्यही भएर मेरो सम्धिनीहरूले चाहिँ उता युकेबाट हेरिराख्नु भएको रहेछ, अनि एकदम मन पराउनु भएछ होइन। अनि त्यो भएर चाहिँ उहाँले भन्नुभयो, म एउटा गमला चाहिँ भनिदिनुहोस् न सम्धिनी भनेर भन्नुभयो। अनि त्यही अब रोजन बाबुलाई, मिना बहिनीलाई भने, अनि यहाँ बनाइदिनु भयो। अनि फेरि फुल लगाइदिनुहोस् न भनेर मलाई फेरि यो गमलाको 30,000 पठाउनु भएको थियो। अनि फेरि पछि फुल पनि लगाइदिनुहोस् भनेर 5,000 पठाइदिनु भएको छ। अनि 5,000मा यो फुल चाहिँ हिजो इटारी गएर 2,000मा लिएँ, 3,000 पैसा उफ्रेको छ। त्यो पनि अब यहाँ के के अब नामहरू लेख्नुपर्छ होला त्यसको लागि।
नेम प्लेटहरू हजुर हो।
खै जेठान 3000 पनि म उहाँहरूलाई अब 5,000मा झोला पनि के है,
यो संस्कृति पार्क आउने झोला भएको छ।
पैसा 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 पैसाको थाक।
मन हो, पैसा भन्ने त त्यस्तै हो नि त, मनै त हो।
अनि यो चाहिँ कसलाई, मिना बहिनीलाई नदिउँ है। यो फुलको लागि 5,000 सम्धिनीले पठाउनु भएको,
त्यसैले पनि दिइराख्नुहोस्
हजुर
2,000को फुल किनेँ होइन।
हजुर।
यो 3,000 चाहिँ अब यहाँ नाम लेख्नुपर्ने हो कि के गर्ने,
नाम लेख्नु अनि त्यसको तल ग्रान्ड फ्लोरहरू मिलाउनु पर्यो, बनाउनु पर्यो होइन, धेरै कुरा।
त्यसमा थप थप होस्। अनि
उहाँहरूको शुभ नाम पनि भनिदिनु न फेरि एकपल्ट।
उहाँहरूको भन्नु लागे, उहाँहरूको नाम चाहिँ यो फुल नाम लेख्दा चाहिँ मिना एन रामचन्द्र राई, ठेगाना ललितपुर 3 धोबीघाट, हाल युके। मैले भन्नुपर्ने यति नै होला।
ल जम्मा जम्मी 30-40वटा भएको, 40वटासम्म भयो होला।
भयो।
गर्दाखेरि हाम्रो यो श्रमदान चौतारादेखि यताको एरियालाई चाहिँ अब कभर गर्छ त्यतिले। क्रमिक रूपले नै हामी नामु गर्दैछौँ र पनि अब उहाँ हाम्रो माइजू चाहिँ तत्कालै भोलि नै उहाँ युके जानुहुने, धेरै अगाडि नै आएर धरानमा बस्नु भएको।
भोलि नै जाउँ है, फेरि कुरा बिग्रिन्छ।
त्यसले गर्दाखेरि उहाँ चाँडै जानु भएर त्यसले गर्दाखेरि चाहिँ हामीले तत्काल उहाँको आफन्तको नाममा चाहिँ रोपिदिइहालौँ भन्ने एउटा इच्छा। त्यस्तै हामीले हिजो त्यहाँ चौतारा बनायौँ, त्यो पनि यो लाइनमा हामी क्रमिक रूपले काम गर्दै जाउँला भन्ने थियो। तत्काल उहाँ मामा एकदमै बिरामी हुनुहुन्छ र उहाँको लागि उहाँले चाहिँ श्रम संस्कृति पार्कलाई चाहिँ मैले पनि के गर्नु सक्छु भनेर उहाँले सहयोग गर्नुभएको, उहाँले चाहिँ चौतारालाई चाहिँ म नमरिन्जेल नै हेर्नु पाए हुन्थ्यो भनेर हस्पिटलमा चाहिँ उहाँले चाहिँ बारम्बार भनिरहेको हुनाले रात रात हामीले यो बनाएर उहाँलाई फोटो पठाइदिएको छौँ। हाम्रो कमला दिदी सासा ब्युटी पार्लरको नानाले लगेर उहाँले देखाउनु भयो। उहाँले धेरै उहाँको एनर्जी प्राप्त भएको हुनसक्छ। त्यसले गर्दा त्यस्तै माइजूको पनि यहाँनिर उहाँले आफै घुमिरहेको ठाउँमा चाहिँ आज आफै रोपेर जाँदाखेरि एउटा आत्मसन्तुष्टि हुन्छ र त्यो यो फुलहरूले उहाँलाई बोलाइरहेको छ, फेरि आउने बाध्यता बनाउँछ। अब माइजू भोलि पर्सि आउनुहुन्छ, यो फुल बा मर्ला बा के भयो केयर गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा आत्मीयता जोड्ने उको लागि काम गरिरहेको छौँ र तत्काल रोप्नुपर्ने भएको कारण चाहिँ त्यो हो। क्रमिक रूपले सबैजनाको आउनेछ। अब यो हामी कम्प्लिट यो माथिसम्म जाँदैछौँ। ल ल माइजू
कति बलियो है,
तल अलिकति जरा निकालिदिउँ, अलिअलि अलिअलि
जरा निकाल्नुपर्छ सर।
पर्दैन होला।
होइन, हो त, हो त्यस्तो माटोहरू नि
होइन, अलिक निकाल्नुपर्छ। हो त्यो त्यो आधी चाहिँ निकाल्नुपर्छ।
होइन बाबु, काटिदिउँ त यो।
होइन अलिक
निकाल्नु पर्दैन, जरा माटो चाहिँ के त्यो जाम भएको हुन्छ कि, अनि
काट्नु माटो मात्रै हो।
हेर्नु त कत्रो बिचराको, यसले कत्रो एहसास पायो है, कति खुसी छ उसले, देखिसक्यो है, सुनिसक्यो।
लुज बनाइदिनुपर्छ कि मुनि।
उहाँको हेर्नु न यो यत्रो जराहरू मूल मूल जराहरू घुमेर यहीँ अड्केर ऊ भएर बसेछ है, अपाङ्ग भएर।
हजुर हजुर,
अब यस्तो मजाले फुल्छ अब।
अब उहाँले माटो पनि पाउँछ, हावा पनि पाउँछ, हामीलाई पनि सुन्दरै दिन्छ सबै कुरा। धन्यवाद हाम्रो मिना आन्टी होइन,
हजुर हजुर
मिना प्लस
उहाँलाई। अनि अनि
रामचन्द्र।
रामचन्द्र।
माइजूलाई। ल यो फुल चाहिँ अहिलेसम्मकै लेटेस्ट दामी है यो हामीले रोपेको गमलाहरूमा रोपेको यो कलर आएको थिएन कि, यसमा फेरि
दामी। अनि यो कलर अनि यो पनि मिक्स छ नि त हौ, अहिले पनि
अब
डबल कलर छ कि, यो डबल कलर गरेको।
डबल कलर छ, ग्राफ्ट गरेको।
अनि यो चाहिँ एकदमै लामो समयको हो, निकै वर्षको हो यो।
हाम्रो अब उहाँ हाम्रो हजुरहरूको मिडियामा
बिरुवाको छेउमा उभिएर होइन, अनि हामी पनि साथ दिन्छौँ नजिक बसेर। अनि यो बिरुवा किन रोप्नुभयो, कसको सम्झनामा?
ठिकै हो, ठिकै हो, खेतालाले सबै बुझाउनु पऱ्यो नि, बरु फेरि के हो के हो
नबोक्नु।
यहाँ पहिला यता राखौँ अनि थोरै तपाईँले किन चाँडै फुल रोप्दै हुनुहुन्छ, पहिला एउटा कार्यक्रम गर्नु पर्ला।
ए म त बिर्सिहाल्छु त, यस्तो त छ, यस्तो मिडियाले त
हो र।
यहाँ म त लाइनमा बस्नु आँटेको,
उहाँले दिदीले भने जस्तो पहिला चाहिँ किन रोप्ने, पहिला यसो गर्नु न अनि यहाँनिर रोपौँला
ल ल ल ल
अनि पछि परिँदैन त नि।
है, यसरी रोप्दैछौँ भनेर त्यस्तो छ कि।
ल ल
सुरु गर्नु।
म यो सानो सम्झिने होइन,
ल
उहाँले एकैचोटि म ओपनिङ गर्छु।
ठुलो सम्झिने।
अनि उहाँले रोप्नु लाउनुहोस् न, उहाँले रोप्नुहुन्छ नि।
ल
रोप्ला, जसले रोप्दा नि हुन्छ।
सेवारो नमस्कार।
आउनुहोस् न दिदी, यता आउनुहोस् न।
अब हामी दैनिक जसो चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निर्माणाधीन श्रम संस्कृति पार्कमा चाहिँ फरक फरक तरिकाको कामहरू गरिरहेका छौँ।
नमस्कार सेवारो।
अनि फरक भन्दाखेरि अब यो अहिले चाहिँ प्रवेश गेट छ, मुख्य प्रवेश गेट श्रम संस्कृति पार्कको। त्यो गेट मात्रै भएर भएन, त्यसलाई थप सुन्दरताको लागि के के कुराहरू थप्ने भन्ने कुरा चाहिँ जब काम अगाडि बढ्दै जान्छ अनि आवश्यकताहरू देखा पर्दै जान्छन्। अनि त्यो आवश्यकताहरूमा हामीले टिमले सल्लाह गर्दाखेरि चाहिँ गेटको साइडमा चाहिँ यो यस्तो खालको गमलाहरू राख्ने भन्ने खालको चाहिँ कन्सेप्ट आयो। पेन त यता रहेछ। त्यो भइसकेपछि धेरैजनाले मन पराउनु भयो होइन यो गमलालाई चाहिँ। अनि त्यसमध्येमा चाहिँ हाम्रो एकदमै श्रद्धा गर्न योग्य हुनुहुन्छ उहाँ चाहिँ, मैले सुरुमा जोइन हुनुहोला उहाँ पनि राजु दर्नाल।
हुन्छ हुन्छ।
अनि क्यामेरा पर्सनहरूलाई त अनुरोध गर्ने हो नि त होइन। अनि एकपल्ट म मेयर साहबसँग पानी लाउन गएको थिएँ बिहानै फुलमा होइन, त्यो चाहिँ सयपत्री फुलको शरद ऋतु थियो भनौँ। अनि त्यति बेला चाहिँ सयपत्रीहरू फुलिरहेको थिए माथि। अनि त्यहाँनिर चाहिँ सानी राई भनेर चाहिँ बिरुवाकोमा चाहिँ सानसानो त्यो प्ले कार्ड टाइपकोहरू थियो होइन, भित्तैभरि सानी राई छ, अनि परतिर जान्छ सानी राई।
भित्तैभरि।
यस्तो कौतूहलता भयो मलाई होइन, को हो यस्तो चाहिँ के अरे व्यवस्थित तरिकाले भन्ने खालको। अरूले त बिरुवा रोपेर मात्रै छोडेर जानुहुन्छ, तर उहाँले चाहिँ यति सिरियसली हेर्नुभएको रहेछ कि हामीले चाहिँ उहाँहरूबाट काम पनि सिकिरहेका छौँ होइन। उहाँ व्यक्तित्वलाई चाहिँ मैले अस्ति पनि भेटेँ। मेयर हर्क साम्पाङको अभियानमा हरेक अभियानमा उहाँको सहभागिता छ, चाहे त्यो कोकाको पानी होस् होइन, अब चाहे यता माथिको यो निशाने ट्याङ्कीको कुरा हो, जहाँ जहाँ अभियान छ त्यसमा उहाँहरूको सहभागिता छ। अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणदेखि लिएर धेरैमा धेरैमा। अनि यहाँ पनि उहाँहरूले एउटा गमला चाहिँ म राख्छु भनेर चाहिँ अस्ति नै हामीलाई चाहिँ त्यो गरिसक्नु भएको छ होइन। अब यो गमला चाहिँ किन मन पर्यो र कसको सम्झनामा भनेर चाहिँ उहाँले नै भन्नुहुन्छ। ल हजुरले नै भनिदिनु होला।
नमस्ते सबैजनालाई, वरिपरि सबैलाई।
नमस्ते।
यो फुल गमला चाहिँ त्यही हो, यहाँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको अभियान चाहिँ देश विदेश सबैले नै हेरिरहेको हुन्छौँ होइन। अनि त्यही भएर मेरो सम्धिनीहरूले चाहिँ उता युकेबाट हेरिराख्नु भएको रहेछ, अनि एकदम मन पराउनु भएछ होइन। अनि त्यो भएर चाहिँ उहाँले भन्नुभयो, म एउटा गमला चाहिँ भनिदिनुहोस् न सम्धिनी भनेर भन्नुभयो। अनि त्यही अब रोजन बाबुलाई, मिना बहिनीलाई भने, अनि यहाँ बनाइदिनु भयो। अनि फेरि फुल लगाइदिनुहोस् न भनेर मलाई फेरि यो गमलाको 30,000 पठाउनु भएको थियो। अनि फेरि पछि फुल पनि लगाइदिनुहोस् भनेर 5000 पठाइदिनु भएको छ। अनि 5000मा यो फुल चाहिँ हिजो इटारी गएर 2000मा लिएँ, 3000 पैसा उफ्रेको छ। त्यो पनि अब यहाँ के के अब नामहरू लेख्नुपर्छ होला त्यसको लागि।
नेम प्लेटहरू हजुर हो।
खै जेठान ल्याउँछ यहाँ 3000 पनि म उहाँहरूलाई अब 5000मा झोला पनि के है,
यो संस्कृतिबाट आउने झोला
पैसै पैसा पैसै पैसाको थाक।
मन हो, पैसा भन्ने त त्यस्तै हो नि त, मनै त हो।
अनि यो चाहिँ कसलाई, मिना बहिनीलाई नदिउँ है। यो फुलको लागि 5000 सम्झिनीले पठाउनु भएको,
त्यसले पनि दिँदा हुन्छ अहिले।
हजुर
2000को फुल किनेँ होइन।
हजुर,
यो 3000 चाहिँ अब यहाँ नाम लेख्नुपर्ने हो कि के गर्ने,
नाम लेख्नु, अनि यसको तल ग्रान्ड फ्लोरहरू मिलाउनु पर्यो, बनाउनु पर्यो होइन, धेरै कुरा।
त्यसमा थप थप होस्। अनि
उहाँहरूको शुभ नाम पनि भनिदिनु न फेरि एकपल्ट।
उहाँहरूको भन्नु लागे, उहाँहरूको नाम चाहिँ यो फुल नाम लेख्दा चाहिँ मिना एन रामचन्द्र राई, ठेगाना ललितपुर 3 धोबीघाट, हाल युके। मैले भन्नुपर्ने यति नै होला।
ल
हुन्छ, यहाँहरू सबैजनालाई
अब चाहिँ हजुरहरूले यहाँ
पहिला रोपौँ अनि त्यहाँदेखि फेरि
धन्यवाद।
रोप्नु होला, अनि फेरि
अरू कुरा थपौँला, अनि मात्रै मजा हुन्छ।
कन्टिन्यू।
हजुरहरूले
हजुर,
अब
त्यो निकालौँ न।
है माइजू, म
यो चाहिँ अब लाठेहरूले हेल्प गर्नुपर्ने भयो।
यो तल तानिदिनुहोस् है त बोक्रा चाहिँ। ल ल माइजू,
कति बलियो है,
तल अलिकति जरा निकालिदिउँ।
जरा निकाल्नुपर्छ सर।
अलिअलि अलिअलि।
है त
पर्दैन होला।
होइन, हो त, हो त्यस्तो माटोहरू नि
होइन, अलिक निकाल्नुपर्छ। हो त्यो, त्यो आधी चाहिँ निकाल्नुपर्छ।
भन्दा बाबु काटिदिउँ त यो।
होइन अलि
निकाल्नु पर्दैन, जरा माटो चाहिँ के त्यो जाम भएको हुन्छ कि, अनि
काट्नु माटो मात्रै हो।
हेर्नु त कत्रो बिचराको, यसले कत्रो एहसास पायो है, कति खुसी छ उसले, देखिसक्यो है, सुनिसक्यो।
लुज बनाइदिनु छ कि मुनि।
उहाँको हेर्नु न यो यत्रो जराहरू, मूल मूल जराहरू घुमेर यहीँ अड्केर ऊ भएर बसेछ है, अपाङ्ग भएर। अब उहाँले माटो पनि पाउँछ, हावा पनि पाउँछ, हामीलाई पनि सुन्दरै दिन्छ सबै कुरा।
यस्तो मजाले फुल्छ अब।
धन्यवाद हाम्रो मिना आन्टी होइन,
हजुर हजुर।
मिना प्लस
उहाँलाई। अनि अनि माइजूलाई।
रामचन्द्र।
ल यो फुल चाहिँ अहिलेसम्मकै लेटेस्ट दामी है यो हामीले रोपेको गमलाहरूमा रोपेको यो कलर आएको थिएन कि, यसमा फेरि
दामी, अनि एकदमै यो कलर, अनि यो पनि मिक्स छ नि त, व्हाइट पनि
अब
डबल कलर छ कि, यो डबल कलर गरेको।
डबल कलर छ, ग्राफ्ट गरेको।
अनि यो चाहिँ एकदमै लामो समयको हो, निकै वर्षको हो यो।
हाम्रो अब उहाँ हाम्रो हजुरहरूको मिडिया मार्फत मेरो सम्झिने हजुरले हेरिराख्नु भएको होला, खुसी हुनुहोस्।
हो नि त,
राम्रो फुल सबैजना भएर रोपिदिएको छौँ।
रोपिदिएको छ।
हो राम्रो छ यो फुल। तपाईँको यो टोटल्ली फुलेको बेला त
सम्झिनीलाई धन्यवाद, सम्झिनीलाई।
हजुर
यो महँगै पर्छ, तपाईँको 5000 बेगर दिँदैन थियो कि यो झम्म फुलेको बेला त।
हजुर,
अहिले अफ सिजन भएर मात्रै 2000मा दियो।
त्यो
त्यसले गर्दा राम्रो छ। यसको मोटाइ हेर्दै थाहा हुन्छ कि यो हामीले यता रोपेको चाहिँ त्यो यत्रो यत्रो बढ्दो रहेछ।
खुसी हुन्।
उहाँ छ हामीले रोपेको गमला यस्तै जान्छ, यता जान्छ।
हजुर
यसको चाहिँ बनोट बनाएर बनाएको छ नि त,
हजुर।
अब हजुरहरूले पनि शुभ नाम भनिदिनु न यहाँ उपस्थितिमा, हजुरहरू को को हुनुहुन्छ?
यसले राम्रो काम गर्यो। धन्यवाद।
हामी चाहिँ यहाँ के अरे अब सानी दिदीको सम्झिनी, अब हाम्रो पनि सम्झिनी नै भन्नु पर्यो, उहाँहरूलाई धन्यवाद सम्झिनीलाई। र यहाँ सहयोगको लागि हो हामी आएको। मेरो नाम चाहिँ शुक्र राई हो, म धरानको हो।
अनि उहाँको
मेरो नाम सुनिता राई, म त बोजूकोमै घरमै बस्छु, मुनितरसँगै हामी एउटै घर।
मेरो दिवस थापा मगर दिदीको छिमेकी भनौँ न।
उहाँ चाहिँ छिमेकी, आजको सहयोगी होइन, फुल रोप्नुको लागि।
अलिक सेन्टरमा भयो,
अलिक भएन छ कि सर्नु मानेन अब।
मिलाउनु माटो लगायो भने मिल्छ,
यहाँ माटो लाउँदाखेरि सर्छ होला।
अलि अलि यता यता तान्नु हल्का थोरै।
यता त जस्तो लाग्यो मलाई।
एक दुई तिन गरेर उठाउनु एकजना मात्रै बलले त मिलेन त, त्यो चिसो माटो भयो भने
यो होइन, घोप्ले पनि घोप्टिएछ नि त। हो, यो माथि आउँदा के हो भने यो माथि आउँदा केही फरक पर्दैन।
ए हो, ए
फेरि पर्दैन,
माथि नै होस् न, यसको जरा तल जाने हो कि
म त यसलाई नै पुर्नुपर्छ होला
होइन होइन, त्यसलाई
होइन पर्दैन, यो माथि नै होस्, त्यसलाई के फरक,
भनेको।
आफै पस्छ तल, माटो लाउँदै गएपछि
उसले तल मल लिँदै जान्छ नि त।
आफै लिँदै जान्छ।
उसिन्दै जान्छ कि।
म त्यही भएर पो माटो निकालेको त।
हजुर होइन, ठिक छ अब त
होइन,
किन पछि त यहाँ यसले सबै पाउँछ, माटो पानी।
घाम एकदम राम्रो। ल कस्तो राम्रो फुल आयो कि यो कलर मैले
सबैभन्दा मुख्य कुरो फुल्ने फुललाई चाहिँ घामै चाहिने रहेछ।
सबैभन्दा यो ठुलो पनि छ यो अहिले भन्दाखेरि।
खोजिरहेको थिएँ। मोटो छ कि मुनि।
ल अब यसो गरौँ न, अब रोजनले केही भनिदिनुहोस् होइन।
लगाइदिनु लगाइदिनु ए थोरै थोरै ल खुवाइदिनु ल, ए अलिकति लगाइदिनु।
अब
थोरै मात्रै, धेर लाउनु हुँदैन फेरि के, एक बोरा गइसकेको छ।
धेर लाउनु होइन यो यसलाई।
हौसिन्छ फेरि फोर्सा आउँछ मल धेर भयो भने।
ल भयो भयो, यति नै मिलाएर ल्याइदिनु त।
बगान खास बेगन बेली रहेछ नि त होइन,
बगान बेली, बेगन बेली हो कि बगान बेली हो?
बेगन बेली नेपालीमा चाहिँ बगान बेली भनिन्छ।
बेगन यसलाई चाहिँ यो मल नहुँदै पनि त हुँदो रहेछ यो त, त्यस्तो यसलाई धेरै पानी नचाहिने यस्तो राम्रो चिज के, त्यस्तो रहेछ।
हुन्छ यो त, यो सुक्खा ठाउँमा नै हुने हो क्या चाहिँ।
त्यसले गर्दा यो तिनचोटि तिन सिजन फुल्दो रहेछ कि, यो 3 सिजन कि 4 सिजन भएर फुलेको हो यो। अहिले प्रायः फुलहरू अब फुलिसक्दै गएको छ कि, यहाँ हाम्रो पनि फुलिसकेको छ, यो फुलेको छ कि, यो चाहिँ 4 सिजनसम्म फुल्दो रहेछ कि।
तर यो अझै फुल्दैछ। ल त्यति भए हुन्छ, धेरै माटो फेरि बाहिर बग्छ कि।
ल मामा यति नै अलिकति लगाइदिनु। ल थोरै कुराहरू अलिकति म गरिहाल्नु पर्ने पनि छ कि इम्पोर्टेन्ट। माइजूलाई धेरै धेरै धन्यवाद, तपाईँको सम्झिनुले झन् धेरै धेरै धन्यवाद। उहाँलाई ढोगेँ मैले टाढैबाट, पछि आउनु होला पक्कै पनि, फेरि पनि भेट हुन्छ, तपाईँले लिएर आउनुहुन्छ होला।
हजुर अवश्य।
अनि खोटाङकै हुनुहुँदो रहेछ उहाँ पनि होइन? त्यसले गर्दा अब यो सौन्दर्यमा झन् सुन्दरीलाई ताज हालिदिनु भयो कि। यो चाहिँ जति पनि हाम्रो नेचुरल इन्भाइरोमेन्ट आफैमा सुन्दर छँदैछ र सुन्दरी छँदैछ, सुन्दरी हुने बित्तिकै सुन्दरीको नामाकरण हुँदैनछ कि। कति केटीहरू कति राम्री राम्री हिँड्छ नि त, सबै सुन्दरी त होइन नि त, तर ताज हालेपछि मात्रै त्यो सुन्दरी भनेर घोषित हुँदो रहेछ। यो अहिले गरिरहेको कामहरू हाम्रो त्यही नै हो। श्रम संस्कृति पार्क अलरेडी राम्रो छ, यहाँको नेचर के इन्भाइरोमेन्ट सबै राम्रो छ कि, तर हो यसरी अहिले गरेको हाम्रो कामहरूलाई यो चाहिँ ताज हालिदिनु हो कि। अब यहाँको सौन्दर्य सबै कुरा अब ह्यान्डसम ब्युटिफुल भयो हाम्रो गार्डन पार्क।
घोषित भयो अब।
धन्यवाद। अब यो क्रममा चाहिँ हामीले अब यो गमला बिचैमा यो फेरि हामी उहाँको नाम भनेर पनि यहाँ गऱ्यौँ। यसमा चाहिँ यहाँहरूले पनि अनर्थ नसोधिदिनु होला। अब यो क्रमिक रूपले नै हामी नाम गर्दैछौँ र पनि अब उहाँ हाम्रो माइजू चाहिँ तत्कालै भोलि नै उहाँ युके जानुहुने, धेरै अगाडि नै आएर धरानमा बस्नु भएको।
भोलि नै जाउँ भने है, फेरि कुरा बिग्रिन्छ।
त्यसले गर्दाखेरि उहाँ चाँडै जानु भएर त्यसले गर्दाखेरि चाहिँ हामीले तत्काल उहाँको आफन्तको नाममा चाहिँ रोपिदिइहालौँ भन्ने एउटा इच्छा। त्यस्तै हामीले हिजो त्यहाँ चौतारा बनायौँ, त्यो पनि यो लाइनमा हामी क्रमिक रूपले काम गर्दै जाउँला भन्ने थियो। तत्काल उहाँ मामा एकदमै बिरामी हुनुहुन्छ र उहाँको लागि उहाँले चाहिँ श्रम संस्कृति पार्कलाई चाहिँ मैले पनि के गर्नु सक्छु भनेर उहाँले सहयोग गर्नुभएको, उहाँले चाहिँ चौतारालाई चाहिँ म नमरिन्जेल नै हेर्नु पाए हुन्थ्यो भनेर हस्पिटलमा चाहिँ उहाँले चाहिँ बारम्बार भनिरहेको हुनाले रात रात हामीले यो बनाएर उहाँलाई फोटो पठाइदिएको छौँ। हाम्रो कमला दिदी सासा ब्युटी पार्लरको नानाले लगेर उहाँले देखाउनु, उहाँले धेरै उहाँको एनर्जी प्राप्त भएको हुनसक्छ। त्यसले गर्दा त्यस्तै माइजूको पनि यहाँनिर उहाँले आफै घुमिरहेको ठाउँमा चाहिँ आज आफै रोपेर जाँदाखेरि एउटा आत्मसन्तुष्टि हुन्छ र त्यो यो फुलहरूले उहाँलाई बोलाइरहेको छ, फेरि आउने बाध्यता बनाउँछ। अब माइजू भोलि पर्सि आउनुहुन्छ, यो फुल बा मर्ला बा के भयो केयर गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा आत्मीयता जोड्ने उको लागि काम गरिरहेको छौँ र तत्काल रोप्नुपर्ने भएको कारण चाहिँ त्यो हो। क्रमिक रूपले सबैजनाको आउनेछ। अब यो हामी कम्प्लिट यो माथिसम्म जाँदैछौँ, त्यसले अलिकति समय लाग्छ अरू दाताहरूको चाहिँ, किनभने अब एकैचोटि काम गर्न पनि सकिएन। अब यो हामी फिल्ड मिलाउँदैछौँ, यो फिल्डमा फेरि यो कम्प्याक्ट हुनुपर्ने रहेछ। अब पानी एक महिना दुई महिना चाहिँ तल बस्नुपर्ने हुन्छ, पछि यो हेभी चिज कोल्टे भइदियो त हामी चलाउनु सक्दैनौँ। अब अहिले बनाएर तपाईँहरूको पैसा लिएर हामी हिँडियो भने त अब त्यो सकियो, संरचना पनि बिग्रियो, त्यो दाताको पनि मन बिग्रियो, बिग्रिएपछि हामी पनि बदनामी भइन्छ। त्यसले गर्दा अलिकति ढिलै गरेर वेट गरेर गरौँ भनेर त्यो काम गरेको। माइजूको चाहिँ यहाँनिर हामी पानी लाउँदै गाड्दै गच्याक गच्याक बनाएर अनि यो कम्प्याक्ट गरेर राखेको, यिनीहरू चाहिँ समस्या आउँछ कि भनेर त्यो छ, त्यस्तो छ। ल धन्यवाद धेरै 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 धेरै, तपाईँहरूले पनि देखाइदिनु भयो, हेरिदिनु हुनु, सबैजनालाई सहयोग गरिदिनु हुने सबै दादाहरूलाई नमस्कार। Thank you.
मिना दिदी थोरै भनिदिनुहोस् न यस विषयमा। अब हाम्रो यो गमला श्रम संस्कृति गेटदेखि श्रमदान चौतारा हुँदै आरा धरानसम्म कतिवटा गमलाको योजना गर्नुभएको छ राख्ने?
अलिकति लगाइदिनु मामा, यो लट्टै बस्छ थोरै, लगाइदिन्छ, यो पानी आउनु बित्तिकै सबै बस्छ।
त्यो त पछि जान्छ कि।
अब यो सुरुवातको प्लानिङ अनुसार चाहिँ माथि आराधरान पार्कसम्म भन्ने थियो होइन।
हजुर।
यसमा यति नै वटा भन्ने कुरा चाहिँ अब थाहा नहुँदो रहेछ, किनभने यहाँ त अर्को यो चौताराहरू होइन, सुरु भइसकेको छ।
यो पाइप
त्यसैले यति नै भन्ने चाहिँ अहिले छैन। अब आवश्यकता अनुसार कति हुन्छ यो यतिबाट चाहिँ भन्न
पाइप हुन्छ, यहाँ पानी आइहाल्छ अहिले।
चाहिँ पछि
सकिँदैन।
ए, अहिलेसम्ममा दाताहरूले कतिवटा चाहिँ दिइसक्नु
पानीको लागि।
हुन्छ है।
भएको छ र यहाँहरूलाई कतिवटा आवश्यक होला जस्तो छ? अब आउने डोनरहरूले चाहिँ गमला राख्नु पाउनुहुन्छ कि हुन्न त, उहाँहरूलाई ठाउँ छ कि छैन?
त्यो चाहिँ मैले भन्दा पनि विशेष गरी चाहिँ हेरोजनले नै भन्नुहुन्छ त्यो चाहिँ। तर अब यस्तो छ, यसलाई
हजुर
यति नै।
यो चाहिँ आवश्यकता फेरि नयाँ कसैले राख्न चाहनुहुन्छ भने त अब हामी त उहाँहरूलाई अनुरोधै गर्छौँ, राख्नुहोस्। तपाईँहरूले राख्न चाहनुभयो, यो गमलाको स्तम्भ मन पर्यो होइन भने त तपाईँले राख्न सक्नुहुन्छ। त्यसलाई राम्रो म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो कहाँ राख्दा हुन्छ, कहाँ ठाउँ छ छैन भन्ने कुराहरू चाहिँ त्यसैले कसैले चाहनुभयो भने चाहिँ हामी मजाले व्यवस्थापन गरेर राखिदिन सक्छौँ।
किन सबै राखिदिउँ न। हो, त्यो राखिदिउँ।
तपाईँहरूलाई यस्तै खालको गमलाहरू राख्न मन पर्यो भने। र अर्को कुरा भन्न चाहेको चाहिँ मैले पनि के थियो भन्दाखेरि यो गमलाहरू यतिवटा पुगे भन्ने कुरा गन्न पनि पाएको छैन।
हजुर
मैले बारम्बार त्यो अपडेटहरूमा भन्ने गरेको चाहिँ के छ भन्दाखेरि समयभन्दा काम धेरै भइरहेछ। अहिले म रोजनलाई फोन गर्न छाडेको छु होइन, किनभनेदेखि अब असारमा शान्त भन्यो, साउनमा शान्त भन्यो, व्यवहार भन्यो, कम्पनी भन्यो होइन, कामको क्यु छ, सास बिसाउने त्यो फुर्सद छैन, 5 मिनट फुर्सद छैन रोजनलाई पनि, त्यही भएर डिस्टर्ब हुन्छ फोनहरूले भनेर मैले गरेको पनि छैन।
हजुर।
अनि उहाँकोमा पनि धेरैजसो उहाँकोमा पनि गमला आएको छ होइन, र मेरोमा आएको भनेको त 12-14वटा।
हजुर।
मैले चाहिँ त्यसको चाहिँ सबै डिटेल्सहरू चाहिँ नेम प्लेटहरू लेखाउन पनि पठाइसकेको छ। अब एक हप्तामा सबैजनाको नेम प्लेटहरू आउँछ। हामी क्रमशः मजाले चाहिँ यहाँ नेम प्लेटहरू टाँस्नेछौँ। तर अब काम धेरै भएकोले गर्दाखेरि अब छिट्टो तुरुन्तका तुरुन्त चाहिँ गर्न सकिरहेका छैनौँ, तर ढिलो हुन्छ, एकदमै राम्रो हुन्छ मात्रै भन्न चाहन्छु म।
यस्तो
अनि लास्टमा एउटा क्वेसन गरेँ दिदी, यो गमला यहाँले नगरलाई हस्तान्तरण गरिसकेपछि यो संरक्षण समिति बन्छ कि नगरले गर्छ?
यो त यस्तो हुन्छ, अब 3 वर्ष त अझै टाइम छ होइन।
हजुर हजुर
यो चाहिँ यस्तो हुन्छ, अब हाम्रो सबैजनाको चाहिँ यहाँनिर शिलालेखमा नाम छ होइन, कसले काम गर्नुभएको छ, कसले श्रमदान गर्नुभयो, कसले आर्थिक दान गर्नुभयो भन्ने कुरा चाहिँ शिलालेखमा नाम छ। पछाडि अब अहिले जो मेयर हर्क साम्पाङ हुनुहुन्छ उहाँको कार्यकाल पछाडि उहाँ कतै हुनु भएन र अर्को सत्ता आयो होइन, नगर सरकार अर्को आयो भने पनि नगरले यसलाई संरक्षण त गर्नु परिहाल्छ।
हजुर।
यदि उहाँहरूले चाहिँ गर्न चाहनु भएन, इच्छित गर्नुभयो र अलिक बायस गर्नुभयो, इग्नोर गर्नुभयो भने चाहिँ त्यति बेला हामी आफै गर्छौँ।
तपाईँहरूको एउटा समिति छ नि, यही समिति बनेपछि
बन्छ, यही समिति बन्छ, बनाउन पनि पर्दैन। जसको यहाँ नाम छ, जसले यहाँ मेहनत गरेको छ।
हो।
मलाई अस्ति यो के अरे प्रवेश गेटको झ्यालमा एकजनाले चाहिँ झ्याल ढाङ्ग ढोक्ने बित्तिकै यो मेरो चाहिँ मेरो हृदयमा हानेको, मुटुमा चाहिँ लात हानेको, बक्सिङ हाने जस्तो भयो क्या मलाई।
हजुर हजुर
त्यसरी स्वतः आफै आउँदो रहेछ कि। अनि त्यो हिसाबले पनि हामीले गर्छौँ भन्ने कुरा चाहिँ लाग्छ होइन।
हजुर
नगर सरकारले यत्रो हामीले गरिदिएपछि त्यो सरकारले चाहिँ यसलाई संरक्षण गर्ने काम चाहिँ सरकारको हो, तर यदि उहाँहरूले गर्नु भएन भने चाहिँ हामी नै गर्छौँ।
हजुर
तर यसलाई लावारिस बेवारिस हुन चाहिँ दिँदैनौँ, हुनै दिँदैनौँ।
लावारिस बेवारिस भन्दा तपाईँले भनिहाल्नुभयो, किनकि उहाँहरूले त श्रमदानबाट दिनुभएको आफ्नो मेहनत गरेर होइन, त्यही भएर त यहाँ उहाँहरूले चाहिँ भन्नुहुन्छ कि अब त्यो नगर सरकार अब भोलिको दिनमा होइन चेन्ज भइराख्ला, त्यति बेला के होला, उहाँहरूको कार्य समिति चाहिँ रहिरहन्छ कि रहँदैन भनेर चाहिँ कतिपयले कमेन्ट गर्नुहुन्छ, सोधिराख्नु भएको छ, त्यही भएर यो प्रश्न हजुरलाई राखेँ।
हजुर हजुर हजुर। जिज्ञासा होइन, जिज्ञासा त्यो त एकदमै राम्रो जिज्ञासा हो उहाँहरूको।
हजुर हजुर हजुर
हामी आफैलाई पनि लाग्छ भोलि गएर कतै सरकारले चाहिँ अलिकति राम्रो गरी हेरचाह गरिदिनु भएन भने त यत्रो दुःख गरेको होइन, यत्रो लगानी गरेको, मेहनत पसिना होइन, बिहान उठेदेखिको चाहिँ उज्यालो चाहिँ यही पार्कहरूमा हुन्छ क्या हाम्रो, यहीँ अलमल हुन्छ सबै काम गर्दा गर्दा यति राम्रो बनाइरहेका छौँ।
हो
अब यति गरेको कुरालाई सरकारले राम्रो गरी केयर गरेन भने त गर्नुहुन्छ, तर कतै गर्नु भएन भने चाहिँ हामी आफै गर्छौँ एकदम।
भनेपछि तपाईँहरूकै कार्य समितिले गर्नुहुन्छ। रोजन सर केही भन्दै हुनुहुन्थ्यो नि, थोरै जोडिदिनुहोस् न त।
यही विषयलाई नै जोड्छु है त, तपाईँकै क्वेसनलाई
हजुर हुन्छ। हजुर हजुर
अन्तिमको उसलाई प्रसङ्गलाई नै जोड्नु पऱ्यो।
हजुर हजुर
अब यो सरकारलाई हामी हस्तान्तरण त गर्छौँ, इटहरी महानगरपालिकाको वार्ड नम्बर 20 को हो होइन, तर त्यो धरानको, तर त्योभन्दा भन्दै हामीले भोलि गएर यो हामी दिइराख्ने अनि जाने होइन नि त, हामी व्यापारी होइन नि त।
हजुर। धरानको धरानको हो हो
जो जतिले काम गरेको छ यो चाहिँ जनताको पार्क हो कि, जनताको पार्क हुनाले जुनसुकै सरकार आएर पनि जनताहरू आएर काम गर्छ।
हो हो।
यहाँ म पनि आएर काम गर्छु, मेरो फुल गोड्छु, मैले गरेर काम गर्छु, गर्छौँ। र त्यसमा पनि हामी एउटा एक्सन टिम, पाइलट टिम भन्छ, के के टिम भन्छ, त्यहाँनिर त्यो खतरा टिमहरू बन्छ।
को टिमहरू होइन?
त्यो टिमहरूले यहाँको संरक्षण गर्छ र जो जसले दाताहरूले यो संरचनाहरू बनाउनु भएको छ उहाँहरूले पनि सहयोग गर्नुपर्छ होला भन्ने आह्वान गर्नुपर्छ होला जस्तो लागेको छ।
हजुर।
उहाँहरूले वार्षिक रूपमा एउटा हामी फन्ड बनाउँछौँ कि है, एउटा त्यो त्यसले चाहिँ त्यहाँ पैसा जम्मा हुन्छ। अब वर्षमा 1000 दियो भने पनि भयो, त्यसले अरू काम पनि गर्नु सकिन्छ। सरसफाइदेखि लिएर सबै जस्तो आराधनामा पनि यहाँ पनि त्यो गरेर गर्नुपर्छ। यसको केही न उपाय त गर्नै पर्छ। हामीले बनाएर छोड्ने होइन, यो हाम्रो लागि बनाएको संरचनाहरू भएको हुनाले हामीले नै संरक्षण गर्ने हो। सरकारले त भोलि आएर के गर्छ, एउटा सेक्युरिटी राख्ने हो उहाँहरूको, अहिले आए जस्तै हो त्यस्तै त्यो घटाउला, केही घटाउला, अरू संरक्षण गर्न त अब गाह्रै नै हुन्छ।
हजुर।
अरू पार्कहरू त्यसै बिग्रेर गएको छ, तर यो चाहिँ जनताले बनाएको हुनाले जनताले नै संरक्षण गर्नुपर्छ र गरिन्छ, त्यसो गर्नुपर्छ।
यही विषयको लागि नै मैले हजुर यो क्वेसन उठाएको थिएँ। हजुर, यो पारी रक गार्डनमा चाहिँ यो चिल्ड्रेन पार्क बनाउनु भएको छ धरान समाज युकेले होइन।
हो,
यो धरान समाज युकेले चाहिँ उहाँहरूले नै आदिकालीनसम्म चाहिँ यो त्यो चाहिँ संरक्षण हामी नै गर्छौँ है भनेर चाहिँ भन्नुभएछ।
हो हो, हजुर,
यहाँलाई कस्तो लाग्छ त्यो क्वेसन?
त्यो एकदम राम्रो, मैले त्यो सुनेँ साथीहरूबाट, त्यो एकदम राम्रो हो।
हजुर। हो।
त्यही तरिकाले त्यो जस्तो रक गार्डनमा राम्रो उहाँहरूले उ गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र टोटल्ली त्यहाँको संरचना जो जसले बनाउनु भयो उहाँहरू नै हो त्यो टिम हो। त्यसरी गरिदिनु भयो भने त त्यो अवश्य पनि त्यसलाई संरक्षण गर्ने ऊ बन्छ, स्रोत बन्छ। त्यसरी गर्नुपर्छ। र यहाँ चाहिँ हाम्रो फुल गमलाहरू चाहिँ के छ भने अघि तपाईँले गर्दै हुनुहुन्थ्यो कहाँसम्म लाने, अहिले चाहिँ हाम्रो अब जम्मा जम्मी 30-40वटा भएको, 40वटासम्म भयो होला।
भनेपछि भयो।
गर्दाखेरि हाम्रो यो श्रमदान चौतारादेखि यताको एरियालाई चाहिँ अब कभर गर्छ त्यतिले।